Hi baby, today go to 看的也是。
所以今天的吃饭非常好吃，妈妈做饼。
说你玩儿呗，我们拍你玩儿视频。
我你玩的失败了，哎，你看这个小孩，我失败了，你玩的我是手机有10个分钟的视频。
嗯。10分钟。你拍的不好，你看。
आज चाहिँ मम्मीले रोटी बनाउनु भएको थियो, मैले अघि मेरो मोबाइलबाट पनि भिडियो बनाइसकेको छु। अनि यो मान्छेलाई चाहिँ उसको क्यामेराबाट पनि बनाउनु पर्यो अरे।
好了，我们去看一看做什么好吃的今天。
哎，我给你看，你没脑子不是了。
嗯。
这个好吃吗？
啊，
很好吃，真的。
这个好吃的，
嗯。
这叫什么？
不知道。点饼。
馅儿饼啊，什么馅儿的啊？
馅儿饼。
啊？
馅儿饼。
什么馅儿的？
菜的。
什么菜？
我不知道。
韭菜
是韭菜。
啊，韭菜馅儿饼，谁做的？
啊。爸爸。
爸爸做的，妈妈没做。
嗯。妈妈是做，妈妈里面做，爸爸外面做。
啊，好吃不？
是好吃，我吃5个6个。
吃了5个，
啊，6个我想。
吃撑了。
吃多了。गाइजहरू तपाईँहरूले के भन्छ खानाहरू बनाएको खाएको भिडियो बनाउनु भन्नुहुँदैछ होइन। अनि ल आज चाहिँ मेरो सासूले रोटी बनाउन आँट्नु भएको छ। यहाँ चाहिँ यो सागको है ज्याङ्गे नेपालमा बनाएको थियो, कस्तो मिठो लागेको थियो कि। यहाँ चाहिँ पिठो मुसेर राख्नु भएछ, एकछिन अब यो फुलुन्जेल छोडिदिनुहुन्छ ल, अनि यो हालेर बनाउनुहुन्छ। सो अहिले हेरौँ है त। 你这里放什么什么东西？
放的咸盐、油。
盐त अघिको साग चाहिँ काटेर यसरी बेलेर वा पाङ्छु नि 为什么？
不用你，你歇着，你去玩去。
你想我买菜？
不是。
म सघाइदिउँ भनेको नाइ पर्दैन गएर मोबाइल हेर भन्नुहुन्छ। अनि अहिले किन म फोहोरी छु भनेर होइन भन्नुहुन्छ। 做多少个？
桌子老多。
哎呦，我都多少天吃这个？
太愁了，
我担心天天吃这个。
不能天天吃这个。
搁外边唠啊。
啊，搁外边了。
यसरी बेल्नु हुँदैछ।
还啥？害怕天天吃这个，不能天天吃这个。
一天两天吃好，但是所有的天不习惯。
嗯，天天吃不爱吃了。
是。
嗯，
为什么像包子？
像包子。
के गर्न आँट्नु भएको?
像包子，包子一摁它。
यसरी प्याक गर्ने रे। अनि 这个做油做是水做？
油做。
तेलमा फ्राई गर्ने अरे। ये खाने क्या?不很多这个菜。
嗯，不很多。
यस्तो यस्तो गरेर यस्तो रोटी बनाउनुहुन्छ अनि फ्राई गर्नुहुन्छ। रोटी भन्ने केलाई के भन्ने हो? मेरो मेकअपको सामानको हालत यस्तो उयसमा छ। उहाँहरू चाहिँ मेरो नन्द र ज्वाइँ हो। तपाईँहरूलाई हाउस टुर गराउनु भन्नुभएको थिएन, यो रुम त म तपाईँहरूलाई टुर गराउँदै गराउँदिनँ। ए वाइमै छु हो त्यो त बाहिर बनाउनु हुने अरे। ल म तपाईँहरूलाई यही भिडियोबाट हाउस टुर गराइदिन्छु ल, बाटोमा गइ गई। यो रह्यो गेट, यहाँदेखि सर पछि चाहिँ यो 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 छ नि सब हिउँले ढाक्छ जाडो महिनामा। यस्तो खोलेपछि हामी यो ढोका खोलेपछि भित्र छिर्छौँ। अनि यो ढोका जहिले पनि बन्द गर्छौँ किनकि किरा आउँछ अरे क्या। यहाँ चाहिँ बाबाले त्यो रोटी पकाउनुको लागि रेडी गर्नुहुँदैछ। अनि यो भयो। अनि यता चाहिँ बाबा मम्मीहरूको रुम हो। यो चाहिँ म धेरै जस्तो चाहिँ यही रुममा बस्ने गर्छु। उता चाहिँ हाम्रो रुम हो जुन कि अहिले केही छैन, यस्तो धेरै मेसी छ नि, अनि सामानहरू केही पनि छैन। त्यो चाहिँ म बाबुलाई लिएर आएपछि मात्र दराजहरू सबै लिने कुरा छ। अनि म चाहिँ यो घिन लाग्दो म। अनि यो चाहिँ किचन भयो। हाम्रो घरमा चाहिँ ग्यास छैन किनकि मम्मीलाई ग्यास चलाउनु डर लाग्छ अरे। अनि पछि ल्याउने अब मलाई चाहियो भने यता पनि। अनि यो बनाउनुको, यो चाहिँ सबैको घरमा छ है, सबैको घरमा छ। अनि यो बनाउनुको रिजन चाहिँ के हो भने यहाँ आगो फुक्यो भने होइन, पछि जाडो महिनामा सर यो तातिन्छ क्या। अनि यो चाहिँ पुरै गाउँमै होइन उयो छैन क्या, बेड छैन, सबको घरमा यस्तो हुन्छ किनकि यो ज्यादा चिसो हुने ठाउँ हो नि त। अनि अस्ति चैतमा म आउँदा त -11 मा पुगेको थियो भने, अनि झन् जाडो महिनामा त कुरै छोडिदिउँ कति हुन्छ भनेर। अनि त्यही भएर यो तातिन्छ। अनि यो माथि चाहिँ ऊ त्यस्तो अब म्याट्रेसहरू या त्यो डसनाहरू ओछ्याएर सुत्नुहुन्छ जुन कि जाडोमा तातो हुन्छ। अनि हाम्रो रुमसँग नि एउटा कनेक्ट छ यता। अनि यता चाहिँ आगो फुक्नुहुन्न मम्मीले, यता मात्र धेरै फुक्नुहुन्छ। त्यही भएर मम्मीको कोठा चाहिँ गर्मी हाम्रोभन्दा अलिकति तातो छ कि, अहिले त गर्मी छ नि त। अनि मलाई चाइनामा एउटा सबभन्दा नमन पर्ने भनेको कि यहाँको टोइलेट के। किन नमन पर्ने भन्दाखेरि चाहिँ अब यो किचन होइन, किचन देखिराख्नु भएको छ नि तपाईँहरूले, यो देख्नुभएको छ, यो चाहिँ वासरुम हो कि यहीँ हुन्छ क्या। अनि म त अचम्म परेको कि ह्या यहीँ किचन छ यहीँ वासरुम भन्दाखेरि। अनि मेरो साथी मिस, अहिले त मिसेस भइसक्नु भयो होइन, मिसेस पबीले चाहिँ यहाँ मात्र होइन सबै उता गाउँमा होस् चाहे सिटीमा होस् यस्तै नै हुन्छ भनेर भन्यो। म त सुरुमा त सक भइरहेको थिएँ कि। अनि यहाँ चाहिँ फ्रिजहरू छ, दुईवटा फ्रिज यता। अनि यता चाहिँ यो छ नि, यो खोइ के के हो, यो सब कार्टुन मात्रै ज्यादा छ कि, यो सब अनलाइन सपिङ गरो, कार्टुन चाहिँ थुपारो। अनि यो बेचौँ भनेको अरे, बेच्न पनि मिल्छ नि त कार्टुनहरू, यहाँनिर प्लास्टिकहरू भयो। अनि सरी, मेरो बुढा मेरो पतिदेवले चाहिँ नमान्नु भएको अरे, किनकि कतै सामानहरू कोरियर गरेर पठाउनु पर्यो भने कार्टुन चाहिन्छ भनेर। जुन कि उहाँ अरू चिजमा लोभी हुनुहुन्न, उहाँलाई कोकको बोतल, यस्तो कार्टुन, मिनी वाटरको बोतल यस्तो प्यारो लाग्छ नि के भन्नु र। यो चाहिँ दाउराहरू हो। मैले त अस्ति यहाँ होइन उता खोला छेउमा दुईवटा सर्प देखेर त्यो दाउराहरू भएको छेउमा त जानै डर लाग्न थाल्यो भनेको भए। अनि यहाँ चाहिँ पहिले मम्मीहरूले खोइ नाम चाहिँ के भन्छ मलाई थाहा भएन, त्यो सेतो खालको हाँस हुन्छ नि, कमेन्ट गर्नु है त्यसलाई के भन्छ, हो त्यो पाल्नु भएको थियो। अनि अहिले चाहिँ वाक्क लागेर नपाल्नु भएको अरे। अनि यहाँ चाहिँ भालेहरू छ, सबै भालेहरू 15वटा जस्तो छ होला। यो चाहिँ अस्तिको दिन मम्मीले किन्नु भएको, किनकि मैले चाहिँ के भन्छ अहो हेलो भन्दैछ तपाईँहरूलाई भालेहरूले नि। मम्मीलाई के भन्छ यहाँनिर उयो छैन, फ्रेस मासुहरू पाउँदैन भनेको, जुन कि यो ठाउँमा पाउँदैन, सबै फ्रोजन गरेको हुन्छ। अनि त्यही भएर चाहिँ मम्मीहरूले चाहिँ यो मम्मी बाबाले चाहिँ कुखुरा किन्नु भएको रहेछ कि। अनि अहिले चाहिँ अब हेलो भन्दैछ तपाईँहरूलाई। अनि अहिले त अब खानु हुँदैन अरे, किनकि यिनीहरूलाई दबाईहरू के हालेको हुन्छ अरे, अनि अलिक पछि मात्र खाना हुन्छ भनेर यो राखिराख्नु भएको छ। यहाँ चाहिँ मेरो मम्मीको फुलहरू हो। यस्तो मम्मीलाई त फुल त यस्तो प्यारो छ नि, यति प्यारो छ नि। अनि यो घर पछाडि यस्तै हो, यो नेपालकै गाउँमा जस्तै हो कि, काचाङ कुचुङ पोका पतेउरा राख्ने। उता चाहिँ खोइयाहरू छ, यहाँ चाहिँ खोइया ज्यादा चलाउनुहुन्छ क्या दाउरा भन्दा नि। अनि दाउरा चाहिँ सबैको घर घरमा यसरी राखेको हुन्छ है। अनि प्लस खोला छेउमा पनि राखेको हुन्छ आफ्नो छाप्रो बनाएर। यही हो।
अनि हाउस टुर, हाम्रो चाहिँ घर सानो छ, सानो भन्दा पनि ठिक्कको छ, सानो फ्यामिली हुनुहुन्छ नि त। अनि अब इभन छौँ पनि। अनि यस्तै छ यहाँ, जहिले यस्तै काचाङकुचुङ हुन्छ। अनि अब तपाईँहरूले यसमा चाहिँ के कमेन्ट गर्न सक्नुहुन्छ भने I guess है, तिमीले राम्रो गर्नु नि, तिमीले सफा सुग्घर गर्नु नि, तिमीले गर्नु नि भन्न सक्नुहुन्छ होइन। त्यसको लागि पनि अब म अहिले यहाँनिर अस्ति एक हप्ताको लागि आएको थिएँ, अहिले अब 20-25 दिनको लागि आएको होइन। अनि अब मेरो सासू ससुरालाई चाहिँ यहाँ तेल तताउनु हुँदैछ, यही कुरा ठिक छ जुन कि यत्रो वर्ष म थिइनँ। अनि यही कुरा उयस नै चलिरहेको छ भने म आएर बाठो भएर यताको सामान उता, उताको सामान उता पुऱ्याउनु चाहिँ मलाई अप्ठ्यारो लागेको हो क्या। अब पछि म बस्दै गएपछि त म नि आफ्नो तरिकाले गर्ने नै छु, तर अहिले चाहिँ आउने बित्तिकै बाठो हुन चाहिँ नमन लागेको। अब पछि अनि कुरा रह्यो मेरो रुमको, मेरो रुममा चाहिँ दराजहरू केही पनि छैन के। यहाँ चाहिँ अब अरू ठाउँमा चाहिँ कस्तो छ थाहा छैन, तर यहाँ चाहिँ अब छोराको बिहे गरेपछि मात्र रुममा फर्निचर हालिदिने उयो छ क्या। अनि हाम्रोमा नि पछि फर्निचर हालिदिनु छ दराजहरू सबै। अब त्यो चाहिँ बाबु ल्याएपछि मात्र। अब फेरि बाबु ल्याएपछि किन अहिले नै हाल्दा हुँदैन भन्नुभयो भने चाहिँ अब अहिले त्यत्रो उयो पनि छैन, म यहाँ 20 दिन मात्र बस्छु, 30 दिनको भिजा छ, लगभग 20 दिन 25 दिन बस्छु। अनि त्यत्रो अहिले अब निड पनि छैन नि त। अनि अब पछि पछि चाहिँ बिस्तारै लिँदै जाने, जे होस् भनौँ न बिहे समरमा चाहिँ सबै फर्निचरहरू हालिदिनुहुन्छ अरे। अनि प्लस टोइलेट पनि साइडमा बनाइदिनुहुन्छ अरे, किनकि यहाँ गाउँको टोइलेट त कसम भनेको गाई चाइनामा सबै थोक मन पऱ्यो मलाई, नमन परेको भनेको टोइलेट। यो भित्रको वासरुम छ नि जुन अघि मैले तपाईँहरूलाई देखाएको, त्यो वासरुम चाहिँ खासै युज हुँदैन के, त्यो इमर्जेन्सीको लागि मात्र, त्यो पनि 5 मिनट गर्नको लागि मात्र। त्यहाँ चाहिँ लङ टोइलेटहरू चाहिँ गरिँदैन। अनि त्यो किचनको छेउमा पर्छ नि त, अनि फोहोर हुन्छ भनेर त्यो चाहिँ राति इमर्जेन्सी, त्यो पनि 5 मिनटको लागि हो। लङ टोइलेटहरू गर्न चाहिँ त्यो युज गरिँदैन, त्यही भएर बनाउनु भएको। अनि यता गाउँको टोइलेट चाहिँ त्यो काठ राखेर खाडी खनेर अनि माथिबाट काठ राख्दै हुन्छ कि कस्तो घिनलाग्दो हुन्छ। अनि त्यही भएर चाहिँ मैले चाहिँ मलाई अरू बरु भात पनि म नमिठो खान सक्छु, तर वासरुम चाहिँ बनाइदिनु भनेको। अनि सो अब तिमी बाबु लिएर आऊ, अहिले त अब बर्खा पनि छ नि त, पानी पर्दैछ अनि मिल्दैन, बाबु लिएर आऊ। अनि त्यसपछि अब सबै के के उयो गर्नु हो, त्यसपछि त अब यहीँ बस्ने भन्ने फिक्स हुन्छ नि त, अनि त्यसपछि गरिदिने भनेर भन्नुभएको छ। अनि मेरो सासु मम्मी चाहिँ चिलमा काम गरिराख्नु भएको छ। सासु सासु आमा
什么？
सासु सासु आमा फोफो निबरखुवा सासु।
婆婆？啊，
अनि मम्मीलाई चाहिँ फेरि मैले यस्तो बोलेर भ्लगहरू बनाएँ भने के बोलेको होला, यसरी कसरी बोलेको होला भनेर एकहोरो भएर सुनिराख्नुहुन्छ कि म लाइभमा बसेको बेला पनि त्यसरी नै सुन्नुहुन्छ। सो भिडियो चाहिँ एकदमै लामो भइसक्यो, 11 मिनटको भइसकेछ। अनि यी यसरी यहाँ चाहिँ फेरि सनफ्लावर तेलहरू उयो गर्नुहुन्न के, त्यसले बनाउनुहुन्न।
坏了哈，你看，这太薄了。
यहाँ चाहिँ अर्कै एउटा खोइ के भटमास हो कि के को तेल निकाल्नुहुन्छ। ए ए ए
这往里滴水，水往外滴。那不是。那是水来，水往外滴。
त्यसरी फ्राई गर्नुहुन्छ। यो तेल चाहिँ अर्कै खोइ के को दानाको हो क्या, यो चाहिँ आरू हो। डेली मम्मीले मलाई एक एक केजी किनेर लिएर राखिदिनुहुन्छ क्या। अनि कस्तो घिनलाग्दो देखेको होला, तर धोएपछि फेरि टलक्क हुन्छ नि। यस्तै छ गाइजहरू, यस्तै छ मेरो घर, यस्तै छ। यहाँ चाहिँ मेरो बुढा खासमा भगवान् मान्दैन, यो चाहिँ उयो झुन्ड्याएको मात्र, त्यही पनि पैसा आउँछ भनेर यस्तै छ है। ल गाइजहरू, अहिले एकछिनमा बनाउँछु अरू भिडियो त। सायद म आज धेरै पातर पातर बोलेँ होला, तर मैले अब देखिरहेको थिएँ नि त, अनि कमेन्टहरू गरेको देखिरहेको थिएँ, अनि त्यही भएर चाहिँ रिप्लाई दिउँ भने। अब सबै अब हुन त मैले अब बोल्न जाने जानिनँ होइन, के अब त्यस्तो रङ बोल्यो भने सरी, तर अब सबै कुरा भन्दा भन्दै भिडियो लम्बी नै हाल्छ।
सो मलाई थाहा छैन यो भिडियो चाहिँ म चाहिँ बनाउनु मात्रै काम हो, एडिट सिडिट पोस्ट सोस्ट क्याप्सन स्याप्सन के हाल्छन् सबै बुढाले हाल्छन्। अनि फेरि उसले ट्रान्सलेट गरेर हाल्नुहुन्छ अनि ट्रान्सलेट कहिलेकाहीँ रङ पनि हुन्छ क्या। अनि म खासै भिडियो म आफ्नै भिडियो हेर्दिनँ के, कहिलेकाहीँ मात्र चेक गर्छु, प्रायः मलाई थाहा हुँदैन। अनि त्यही हो। अनि अब कस्तो के आउँछ, अब केही त्यस्तो नराम्रो मेरो वर्डले चाहिँ अब कसैलाई हर्ट भयो भने केही भयो भने नराम्रो लाग्यो भने त्यसको लागि I'm so sorry. So अहिले एकछिनमा रोटी पाकेपछि म फेरि देखाउँछु हजुरहरूलाई। मामा 这个叫什么？这个叫什么？这个你做的那个外面。
这个叫馅饼。
馅饼भन्छ अरे, 馅饼。
嗯，对。
ल गाइजहरू यो चाहिँ बनिसक्यो, सो टेस्ट गरौँ है।
别烫着啊！
उता त मिठो छ तर कस्तो नुन नलाग्यो कि जस्तो लाग्यो क्या, हामी कडा खाने भएर होला। म आउने बित्तिकै अनुहारबाट के के निस्किरहेको। अस्ति पनि त्यस्तो भएको थियो, यसपालि नै त्यही भयो।
烫着了啊！
好吃。
好吃。你会说话，擦擦手，你就怕我说不好吃，我不乐意。
啊？不给你。
怕说不好吃，妈妈生气了不好吃。
不不不，真的好吃。मम्मी रिसाउनुहुन्छ भनेर म त मिठो भनेको थिएँ। म चाहिँ मम्मीले खोइ यो पिरोवाला अचार के किन ल्याइदिनु भएको थियो अनि त्यही खानु लागेको। एकछिन है गाइजहरू खनाम गर्छ। गाइजहरू यो किम्ची रहेछ,